आज शिवनारायणको घरमा आनन्द आइरहेको छ, उमङ्ग खेलिरहेको छ, प्रफुल्लताले अट्टहास गरिरहेको छ। हुन त उनको घरभित्र पानी चुहिरहेको छ, चर्केको मर्केको बढ्दैछ। यद्यपि आज उनको घर, उनको छाप्रो अत्यन्तै खुसी देखिन्छ। एउटा हाँसिरहेको मुहार खडा भइरहेझैँ आज उनको घरले भव्यता प्रदान गरिरहेको छ। हर्षनारायणकी नववधूलाई स्वागत गर्न उनको घरको आकाश उत्सुक भइरहेको देखिन्छ। शिवनारायण हाकुमाईहरू पनि एका बिहानी खेतबाट आज घर आए। घरका थकाली शिवनारायण भए तापनि आजका नायक हर्षनारायण नै बनिरहेका छन्। घरका परिवार मात्र होइन, छरछिमेकीहरूले पनि आज हर्षनारायणको हिँडाइ फिराइ, बस उठ, रूप रङ, बोली वचन, चालढाल एक एक कुरा बडो चाख लिएर हेरिरहेका छन्। दुलही ल्याउने समय बेलुकातिर निदो भयो। कसरी ल्याउने, कुन विधि उपयोग गर्ने, यस कुराको पनि घरमा निकै छलफल भयो। कमसेकम अरू केही बन्दोबस्त नभए पनि डोलीमा राखेर त अवश्य ल्याउनुपर्छ। ढोकामा डोली अड्याएर उनलाई भित्राउँदा गरिने पूजा सत्कार इत्यादि विधि विधानसम्म त गर्नै पर्यो। दुई दिनको पाहुना आएको होइन, घर गर्ने, कुल थाम्ने, समाज फैलाउने, सृष्टि हँसाउने तथा हर्षनारायणको जिन्दगी रसाएर सामाजिक परम्परा फुलाउने जिम्मेवार मानिस कुलवधू घरकी लक्ष्मी भित्रिने हुन्। त्यसैले दैलोनीलाई डोली अड्याई ढोकैतिर स्वागत सत्कार गर्नुपर्छ भन्ने राय स्वास्नी मानिसहरूबाट आयो। स्वास्नी मानिसहरूको रायमा शिवनारायणले घोर विरोध गरे। हाम्रो समाजमा दुलही भित्राउँदा होस् वा छोरीबेटी अन्बाउँदा उनीहरूलाई विवाहको दुई चार दिन निकै स्वागत सत्कार मान मर्यादाको व्यवहार हुन्छ, अवश्य हो। तर डोलीमा हाली ल्याएको ढोकामा रोकी अनेक सत्कार गर्दैमा स्वास्नी मान्छेले हाम्रो समाज के मान मर्यादा र स्थान पाएका छन्? त्यसैले बरु हामी डोलीमा हालेर सम्मान ढोक नगरौँ, ढोकामा उभ्याई दुनियाँका अगाडि स्वागत सत्कार गरेको साङ पनि नगरौँ। त्यसको सट्टा उनलाई हामीले लोग्ने मानिसहरूले आफूले चाहेका हक दिन मान मर्यादा गर्न नभुलौँ। त्यसका निमित्त दृढ सङ्कल्पी बनौँ। यही मेरो विचार छ। शिवनारायणको यो विचार पूर्णनारायणलाई ज्यादै मन पर्यो। हर्षनारायणले त अझ बढ्ता स्वागत गरे। आखिरमा हर्षनारायणको स्वेच्छाले डोलीमा हालेर नल्याइकन हिँडाएर नै ल्याउने निर्णय भयो। माहिला तामाङ भरियाको जीविका गरेर खाइरहेका बुद्धिमानी मानिस नभए तापनि विशाल हृदयको व्यक्ति रहेछन्। आफ्नी छोरी पुतली हर्षनारायण ज्यापुसँग रोजेर जान लागेकी देखेर उनी बिछट्टै खुसी छन्। 7-8 सालतिर काठमाडौँमा भएको जनविद्रोह र आन्दोलन देखेर माइला तामाङले नेवार र पर्वते सम्बन्ध जोड्ने भावना र प्रेरणा पाएका हुन्। उसबेला टुँडिखेलमा विशाल जुलुसले नेवार पर्वते एक हौँ, नागरिक अधिकार पाउनैपर्छ, प्रजातन्त्र हुनैपर्छ भन्ने जोरदार नारा लागेको थियो। जुलुसले लगाएका अनेक नारामध्ये अरू त माने र महत्त्व माइला तामाङले बुझेनन्, तर नेवार पर्वत एक हौँले उनको हृदय एकदम गजगजायो। उम्लिएको आकाशमा एकाएक घाम चर्किए जस्तै भयो उनलाई। हर्षनारायण आज माइला तामाङ कहाँ ज्वाइँ बनेर आइरहेका छन्। उनका साथमा दाजु पूर्णनारायण पनि छन्। दिनभरि भरिया भएर दुई छाक खान नपाएका बिचरा माइला तामाङ उनीहरूलाई विशेष खुवाउने पियाउने कुराले त के सत्कार गर्न सक्थे, हृदयबाट गरिने सम्मान भने कुनै कमी हुन दिएनन्। ज्वाइँ दुवैले ती दाजुभाइलाई बडो आदरसाथ शिष्टता नम्रताको व्यवहार गरे। उनीहरूको शिष्टता देखेर पूर्णनारायणहरू ज्यादै खुसी भए। छोरीलाई अरू केही दिन नसके पनि गोडा 15 रुपियाँ सापात लिएर माइला तामाङले गौनको फरिया, मखमलको चोलो, खास्टो पहिराएर सुसज्जित पारिराखेका थिए। पुतलीले यति धेरै लुगा एकैपटक लाउन पाएको उनको जिन्दगीमा पहिलो पटक हो। आफ्ना अन्य प्रेमीका साथसाथै यस्ता नयाँ लुगा लाउन पाएकाले आज पुतली साह्रै प्रफुल्ल छिन्। उनी घरि आफूलाई लैजान आफ्नो अगाडि हाँसिरहेका आफ्ना जीवन धनलाई लुकी छिपी हेरिरहन्छन्, घरि आफ्ना लुगातिर आँखा घुमाएर आह्लादित भइरहन्छन्। पुतलीले आज रातो धागो हालेर कपाल बाटेकी छिन्। निधारमा टाढीबाट देखिने एउटा ठूलो सितारा, ओठ र गालामा लाली पनि लाएकी छिन्। उनले आज आफूलाई स्वर्गकी परी जस्तै राम्री ठानेकी छिन्। हर्षनारायणहरू पुगेको करिब एक घण्टापछि माइला तामाङले पुतलीलाई बिदा गरे। छोरीलाई बिदाई गर्दा उनकी आमा रोइन्। माइला तामाङले पनि आँखाबाट आँसु झारे। पुतलीका पनि दुवै आँखाबाट आँसु बढिए। बिदाईको बेला उनकी आमाले केवल यति सिवाय मुखबाट बोली निकाल्न सकिनन्, राम्रोसँग बसी सबैलाई खुसी पार। माइला तामाङले छोरीलाई दिन ल्याएको डोको, नाम्लो, हँसिया सुम्पँदै भने, छोरी लौ यो डोको, नाम्लो र हँसियालाई कहिले पनि नबिर्स।
र खर्पन, नोल, कोदालीको साथ सुहाएर नेपालीलाई हँसाउने कोसिस गर। हर्षनारायणतिर हेरेर माइला तामाङले फेरि भने, छोरी केही नजानेकी सिधा सादा छ, बिराएकोमा माफ गरी तालिम गर्नुहोला। पुननारायणले हाँसेर भने, केही धन्न नमान्नुहोला, हामी छोरी सम्झाउनेछौँ। बिदा भएर पुतलीहरू जान खोजे अनि रुँदै पुतलीका आमाले भनिन्, पर्सि आऊ है नानी। पुतलीले रुँदै स्वीकृति सूचक टाउको हल्लाइन्। माइला तामाङले गहभरि आँसु गरी पुननारायणसित विनीत भएर भने, पर्सि पठाइदिनुहोला। हवस्, नम्रता साथ पुननारायणले भने। हर्षनारायणको घरमा नयाँ दुलहीका निम्ति सबैजना भारी उत्कण्ठा साथ बाटो पर्खिरहेका छन्। नयाँ दुलही घरमुनि आइपुगिन्। ए, डोको बोक्ने पखिनी पो रहेछ। नयाँ दुलही भएर पनि डोको बोकी हँसिया समाएर आउने गरिबकी छोरी रहेछ। झ्यालमा बस्ने छिमेकी आइमाईहरूबीच कुरा चल्न थाल्यो। कसैले छि, कस्ती ल्याएको नि, ल्याएपछि अलिक गतिलो त ल्याउनुपर्छ, कस्ती पखिनी पनि भने। नयाँ दुलही गृह प्रवेश गरेको दिन भएकाले सानोतिनो रूपमा भए पनि हर्षनारायणको घरमा आज भोज गरिएको थियो। भातको सट्टा चिउरा, अलिकति मासु र तीन तीन थोक तरकारीहरू पनि थिए। जरक्सी पनि केही मात्रामा थियो। यी सबैका निमित्त शिवनारायणले 10 रुपैयाँ सापात लिनु परेको थियो। परिवारका सबै सदस्यको प्रसन्नता र नाचगान ख्यालठट्टा देखेर पुतली पनि निकै प्रसन्न र प्रभावित भइन्। करिब रातको 10 बजिसक्यो। अलि अबेर भइसकेकाले शिवनारायणले आजको रमाइलो भङ्ग गर्नु पर्यो, किनभने उनलाई खेतमा सुत्न जान निकै अबेर भइसकेको थियो। हर्षनारायणको कोठामा आज बत्ती नभए पनि उज्यालो हाँसिरहेको छ। केही नभएर पनि परिपूर्णता देखा परेको छ। कोठामा गएर ढोका बन्द गरिसकेपछि हर्षनारायण र पुतली दुवैलाई अलि लज्जापूर्ण भावले छोप्यो। दुवैले बोल्न सङ्कोच मानिरहे। हाँस्दो मुखमा दुवैले दुवैलाई पुलुक्क पुलुक्क हेरिरहे। परन्तु नबोल्ने भएर केही मिनेट दौडिसकेपछि लजाउँदै कोपिला मुस्कानमा हर्षनारायणले भने, बोल न पुतली, के नबोली नबोली मलाई समान गरिरहेकी? मन्द मुस्कानले गम्भीर चेहराले हर्षनारायणलाई पुलक्क हेरिन् पुतलीले। तिमीलाई कस्तो लाग्यो यहाँ पुतली, नमजा त लागेन? हर्षनारायणले स्नेह भरेको आवाजमा सोधे। हर्षनारायणतिर हेरेर लोलाएका आँखामा पुतलीले मुसुक्क हाँसिन्। हाँसेकी पुतलीको चिउडो समातेर हर्षनारायणले बत्ती निभाए। सबैलाई होसियारीको चेतावना दिँदै नानी थकुलाई घरमै छोडेर खेतमा काम गर्न जाने अनुकूल मिलाएका शिवनारायण एक्लै त्यतिबेला खेततिर दौडे। रातभरिको छर्लङ्ग अनिन्द्रामा शिवनारायणले नानी थकुको बारेमा निकै चिन्ता गरे, नाना सोचविचार गरे। अब नानी थकुलाई झट्ट एउटा सुपात्रसित बिहे गरेर नदिई यसै राखी छोड्नु उनले ठिक ठानेनन्। त्यसैले आफैले नानी थकुलाई एउटा सुयोग्य वर खोजी गरेर पनि दुई चार दिनमै विवाह गरी निश्चिन्त हुन पर्यो। रातभरि नानी थकुको बारेमा यस्तै के के अनेक सोचविचार शिवनारायणले गरेका थिए। यही फिक्रीको फेरमा दौडादौड गरी शिवनारायणले एक हप्ताभित्रै नानी थकुले एउटा सुयोग्य वर फेला पनि पारे। दुला हुने केटो म्याट्रिक पास पनि भएको, एउटा मौजको जिम्मेदार पनि, उमेर मिल्दो नै थियो। सबभन्दा हर्षको कुरा आफ्नो बाबु अष्टनारायण र आफूहरूको पनि विचार र सिद्धान्त अनुसार केटो मधेसी थियो। चाहिँदा गुणहरूले भरिपूर्ण भएको मधेसी केटो पाएको र आफ्ना तराईका मधेसी जातजातिसित वैवाहिक सम्बन्ध जोडिन पुग्ने कुराले शिवनारायण चौपट्टै सन्तुष्ट र प्रफुल्लित थिए। नेवार, पर्वते, मधेसी तिनै जाति र संस्कृतिको मेल झन आफ्नै घरमा हुन लागेकोमा शिवनारायण अत्याधिक खुसी पनि भए, किनभने यी तीन जाति र संस्कृतिको समन्वय वा स्थापना नभइकन नेपालको उन्नति हुँदै हुँदैन भन्ने उनलाई विश्वास थियो। दुला हुने केटा अरू सबै गुणका साथसाथै स्वास्थ्यले पनि योग्य छन्। उनको घर सर्लाही जिल्लामा पर्छ। नाम रामखेलावन हो। अनि उनको थर कुर्मी। कुर्मी थरलाई राउत पनि भन्छन्। रामखेलावन राउतको घरमा उनी नै मालिक हुन्, किनभने उनका बाबु, दाजु वा अरू जेठा बा कोही छैनन्। दुईजना भाइ, एउटी बहिनी र आमा, बस परिवारको नाम यति नै हुन्। घुमी घुमिकन काठमाडौँ उपत्यकाको खेती गर्ने तरिकाको अध्ययन राम्ररी गरेका थिए। यहाँको प्रणाली अपनाएर मधेसमा पनि यस्तै चलन चलाउने पनि उनले दिलको मुराद थियो। यहाँका किसानहरूलाई मधेसमा लगेर खेती गराउने र यहाँका किसानहरूलाई सिकाउन लगाउने विचार पनि यिनले गरेका थिए। शिवनारायणसँग खेतका खेत डुल्दै गर्दा रामखेलावन राउतको भेटघाट र चिनजान भएको थियो।
नानी थकु पनि खेतमै काम गरिरहेको हुनाले रामखेलावनले देख्न पाइरहेकै थिए। नानी थकुमा पनि गुणको कमी थिएन, केही कम थियो त पढाइ मात्रै हो। तर पढेर शिक्षित भएर पनि नपाइने गुण रामखेलावनले नानी थकुमा देखिरहेका थिए। नानी थकुको सौन्दर्य र अरू सबै व्यावहारिक गुणदेखि रामखेलावन मुग्ध भएर भित्रभित्रै लोभिरहेका थिए। झन् विवाहको कुरा पेश भइरहँदा त उनीहरू एकाएक आह्लादित भए। दुनियाँमा सब थोक हुन गाह्रो छ, समय लाग्छ, श्रम लाग्छ, बुद्धि खर्चिनुपर्छ, तर प्रेम हुन केही गाह्रो छैन, समय लाग्दैन, श्रम र बुद्धिको पनि खर्च हुँदैन। मानिस सजिलैसित एक घडी एकछिनमै सम्बन्ध जोड्न सक्छन्, गाँठो बाँध्नलाई अघि बढ्छन्। समान गुण भएका हुनाले मानिसको दुई हाँस्दो दिल तुरुन्तै आँखा झिमिक्क गर्दा गर्दा एक हुन्छ, एक बन्छ। उसले जाति हेर्दैन, संस्कृति हेर्दैन, टाढापन हेर्दैन, लानु खानु दुःख सुख दुःख केही हेर्दैन। यहाँसम्म कि दुई व्यक्तिको व्यवहार र सम्बन्धलाई चलाउने अघि बढाउने परम्परा साधन समेत मिल्ने नमिल्ने र जाने नजानेको वास्ता गर्दैन। कसैको दिलसित कसैको दिल हाँसे पनि उनीहरू एक हुन तत्पर हुन्छन् र अघि बढ्छन्। रामखेलावन राउतलाई क्षणिक दर्शनमै नानी थकु मन पर्न गए जस्तो नानी थकुलाई पनि पुर्लुक्क हेराइमा रामखेलावन राउत राम्रो लाग्न गएछन्। झन् उनीहरू बीचमा वैवाहिक सम्बन्ध राख्ने प्रसङ्ग आएको हुँदा त उनीहरूलाई सोह्रमा तान्दा एक आए जस्तै भयो। रामखेलावन राउत शिवनारायणको खेतमा दुई चारचोटि आउँदैमा शिवनारायणले नानी थकु र रामखेलावन राउतबीच मिठो भाव रहेको सङ्केत पाइसकेका थिए। अर्को कुरा, नानी थकुको बिहे झट्टपट्ट सिधाउनु पर्ने पनि थियो। सबभन्दा लायकको कुरा त दुवैजना मिलेर आफू र आफ्ना सिद्धान्तले चाहे जस्तै संयोग मिलिरहेको थियो। त्यसैले शिवनारायण मौका चुकाउने सुत्याइ मूर्खता किन गरिरहन्थे? प्रसङ्ग पेश हुन साथै रामखेलावन राउतले मन्जुर गरे। नानी थकुले पनि स्वीकृति दिइन्। मधेसतिर भएको हुनाले नानी थकुलाई एकचोटि त अलिक कस्तो कस्तो लागेको थियो, तर प्रेमको अगाडि दूरता कुन कुरा हो र? नानी थकु प्रसन्न नै थिइन्। चाँडै घर फर्किनु परेको हुनाले विवाहको तिथि भरसक झट्टै तोक्ने प्रार्थना रामखेलावन राउतले गरे। शिवनारायण आफै झट्टै बिहे सिधाउन चाहिरहेका, त्यसैले उनले हर्षसाथ स्वीकार पनि गरे। रामखेलावन राउतको अनुकूल मिलाउनु परेको र आफ्नो पनि व्यवहार चलाउनु परेकोले अझ पर्सि नै विवाह गर्ने शिवनारायणले राय दिए। रामखेलावन राउत मात्र किन पछि हट्थे, त्यो पनि मिठास कुरामा मन्जुर गरिहाले। अस्ति मात्र पर्सि भनेर 3 दिन बाँकी भएको तिथि अहिले आज भएर अगाडि आइरहेको छ। आज नानी थकुको विवाहको दिन, सबै खुसी भएर विवाह सम्पन्न गर्नमा तत्पर छन्, व्यस्त छन्। नानी थकु त झन् यति खुसी छन् कि भन्न लाज मानेर मात्रै उडेर भए पनि चाँडै पुगो जस्तो उनलाई लागिरहेको छ। आफ्नो जातीय नयाँ पोसाक पहिरिँदा नानी थकुको सौन्दर्य झन् चम्केको देखियो। क्रमैसित बेलुका पनि हुँदै आयो। नानी थकुलाई पठाउने सुरसार पनि गरिन लाग्यो। बिदाई हुन लाग्दा नानी थकुलाई आमा दाजु भाउजूले आशिष दिए। अत्याधिक माया ममताका कारण बिदाईको बेलामा लतुमायाले रोक्न खोज्दा पनि आँखामा आँसु नचुहाइकन बस्न सकिनन्। भाउजूहरू पनि सबैका आँखामा गहभरि आँसु थियो। दाजुहरूका दिलमा पनि नानी थकुको माया ममताले चिमटेको थियो। करिब 8 बजेतिर एकजना मानिसका साथ नानी थकुलाई बिदाई गरी पुर्याउन पठाइयो। उनलाई दाइजोको रूपमा समेत विशेष केही दिन सकेनन्। खालि एकजोर चर्खा, हँसिया, हतौडा, कुट्टो, कोदालो, कोदाली, डठेलो आदि। बस यत्तिकै दाइजोको साथ ज्वाइँलाई उपहार भनी एकजोर खर्पन, एउटा डोको, एउटा डालो, नेपाली कुट्टो, कोदालो, एउटा खुकुरी, एउटा भातगाउले टोपी र एउटा नेपालको नक्सा पनि पठाइदिए। ढोगभेट र बिदाईसँगै नानी थकु घरका सबै मानिसबाट पाएका आशिष शुभेच्छा सिरोपर गरेर एउटा साथीको साथमा सरासर गइन्। रामखेलावन राउत पुतली सडकमा बसिरहेका थिए। बल्ल उनको प्रतीक्षा पूर्ण भयो। नानी थकुलाई उनले आफ्नै कोठामा पुर्याउन आएका मानिस एकछिन बसी फर्के। रामखेलावन राउतका डेरामा अब आफू र आफ्नी स्वास्नी नानी थकु बाहेक अरू कोही छैन। यी दुईको भाषा मिल्दैन र एक अर्काको कुरा त्यति बुझ्दैनन्, तर पनि यिनीहरू आपसमा कुरा गर्न चाहन्छन्, ठट्टा गर्न चाहन्छन् र दुवैजना एकअर्काको दिल प्रेम खोल्न आतुर भइरहेका छन्। भाइबहिनीहरूको व्यवहार सिद्धिहाल्यो भएको साथसाथै अचार पनि यसपालि राम्रो भएको हुनाले शिवनारायण अत्याधिक खुसी छन्।
रोपाइँ सिद्धिएकोदेखि शिवनारायण निहर्ष खेतैमा गइरहेका छन्। खेतमा मेहनत र धावा गरेअनुसार सफलताका चिन्हहरू पनि देखा पर्न थालिसकेका छन्। धानका बिरुवाहरू निकै सप्रिएका छन्। यहाँसम्म कि बिरुवाहरूमा धानका बालाहरू मुजुराउन पनि थालिसकेका छन् कि जस्तै लक्षण देखा परिरहेको छ। शिवनारायण निथ्रुक्क पानीमा रुझेर पनि खेतमा काम गरिरहन्थे। किसानकी छोरी भएर पनि उनकी स्वास्नी हाकुमाया अलि अल्छी प्रवृत्तिकी छिन्। शिवनारायण हाकुमायालाई बराबर आफूले जस्तै खेतमा तपस्या नै गरिरहँदा आह्वान गरिरहन्थे। उनी हाकुमायालाई भन्थे, हाकुमाया, तिमी अलि अल्छी छेउ। किसानका सन्तानले आराम गर्नु पाप हो। शरीरमा एक थोपा मात्र रगत बाँकी भए पनि पसिनाको रूपमा निकालेर खेतलाई चढाउनुपर्छ। किनभने किसानको परिश्रम र पसिना नै जगरित जीवन हो र जिन्दगीको ज्योति हो। तपाईँ त मलाई सधैँ सुतेर खाइरहेको छ जस्तो कुरा गर्नुहुन्छ। के त्यस्तो आराम लिइरहेको छु मैले? एक दिन हाकुमायाले झर्केर भनिन्। लौ त, आराम लिएको छैनौ भने जाऊ न काम गर्न, अलि ठट्टाको भावमा शिवनारायणले भने। के काम गर्नु छ र अहिले? हाकुमायाले भनिन्। खेतका धानको सत्तु झार केलाउनु छ, एउटा एउटा झार खोजिकन उखेल्नुपर्छ हाकुमाया। झार घाँसले बिरुवालाई साह्रै हानि गर्छ। त्यसले सर्वप्रथम बिरुवाको स्वास्थ्यलाई खान्छ। झार बट्नाले बिरुवाको स्वास्थ्य नष्ट भई धानका बाला भुस दमराहरू बढ्ता हुन्छन्। फलिरहेका धानमा पनि रस कम हुन्छ। गेडामा पुष्टता हुँदैन, अर्थात् मोटामोटी भन्नु भने धान एकदम कम हुन्छ, शिवनारायणले भने। भो धान बढ्ता फलाउन सकेर मात्र हामीले कुन सुख पाउन सकेका छौँ? कुन किसानको दरबार बनाउन सकेको छ? खेत भनी सधैँ यसरी मरिरहेका छौँ। खाने बेलामा भने कहिले पेट भर्न पाउँदैनौँ। अझ वर्षमा कति दिन बिना एकादशी भनी उपवास र निहार उत्तिकै बस्नुपर्छ, मुसुक्क हाँस्दै हाकुमायाले भनिन्। खान त पाएनौँ हामीले, लौ हो भनौँ, तर संसारलाई खुवाउन त पाएका छौँ। यो हाम्रो सानो अहोभाग्यको कुरा हो, शिवनारायणले पनि हाँस्दै भने। लौ हिँड्नुहोस्, तपाईँसित को कुरा गरिरहन सक्छ? हाकुमाया र शिवनारायण दुवै खोजी खोजिकन खेतका झार घाँस उखेल्न थाले। उनका केटाकेटीहरू पनि नङ्गै भएर झार उखेल्ने काम लागिरहेका थिए। जसलाई दुःख होइन शिवनारायणले तालिम सम्झेका थिए। खेतमा घाँस उखेल्दै शिवनारायणले आफ्ना छोराछोरीसित कुरा गरिरहेका थिए। यसपालि त असार ज्यादै राम्रो भएको हुनाले हाम्रो मेहनत अनुसार खेतमा पुरै बाली फल्नेछ। घर पनि हामी यसपालि कायदासाथ मर्मत गर्नेछौँ। हर्षनारायण र नानी थकुको बिहेको भोज पनि खुवाउन बाँकी छ। बाली काटिसकेपछि अलिकति धान बेचेर भए पनि यसपालि त एकचोटि सिनेमा नहेरी छोड्दिन। बा, हामी पनि सिनेमा हेर्छौँ, लाडे भावमा केटाकेटीले भने। हुन्छ हुन्छ, घरभरिका जन सबैलाई यसपालि म बाइस्कोप देखाउन लैजान्छु, शिवनारायणले भने। साँच्ची एकचोटि मात्र भए पनि सिनेमा हेर्न नङ्के जानै पर्छ। नेपालमा सिनेमा आएको यत्तिका वर्ष भइसक्यो, आजसम्म हेर्न पाएको छैन, हाकुमायाले भने। हाम्रो घरमा कसैले पनि आजसम्म सिनेमा हेर्न पाएका छैनौँ, अलिक अफसोसको भावमा शिवनारायणले भने। बा, यसपालि धान काटेपछि हामीले सधैँ दुई छाक भात खान पाउनेछौँ? मलाई त कोदो, गहुँ, मकैको रोटी, उसिनेको आलु त खान नै मन लागेन बा। दाल तरकारी हालेर सुरु सुरु भात मात्रै खान मन लागिरहेको छ, छोरा चाहिँले भन्यो। लौ लौ, तिमीलाई म भात खुवाउँछु, त्यसैले त घाँस उखेल्ने काम गर, सुस्केर हाल्दै शिवनारायणले भने। म पनि सधैँ भात खान्छु बा, यी मैले पनि त घाँस उखेलिरहेको छु, छोरीले भनिन्। लौ लौ, तिमीहरूलाई पनि भातै खुवाउँछु, गहको आँसु पुछ्दै हाकुमायाले भने। तपाईँहरू पनि भातै खानुस्, छोरीले फेरि भनिन्। घाँस उखेल्ने काम रोकी कम्मरमा हात अडाई उभिएर सुस्केर हाल्दै शिवनारायणले एकचोटि आफ्ना छोराछोरीको मुख हेरे। पानी परिरहेको थियो, उनीहरू पनि काम गरिरहेका थिए। बढ्ता तोटमा पानी परिरहेको बेला छाप्रोमा गई ओत लाग्थे र पानी कम हुने साथै फेरि खेतमा काम गर्न जुट्थे। पानी अझै परिरहेको छ। खेतमा काम गर्दा गर्दै साँझ पर्यो। हाकुमाया भात पकाउन गइन्। केटाकेटीहरू पनि दिनभरि काम गरेर थाकेर भोक लागि भान्सामा भात पर्खिरहे। शिवनारायण छाप्रोको ओसारामा बसी कहिले खेत कहिले आकाश हेर्दै सुखका अनेक कल्पना गर्दै मनको लड्डु घिउसित खाइरहेका थिए। भात पाक्यो। भात खाइसकेपछि पनि पानी परिरह्यो। राति पनि परिरह्यो। बीचबीचमा बिउजेर शिवनारायण खेतको हेरचाह गरिरहन्थे। भोलिपल्ट पनि पानी परि नै रह्यो। बढ्ता पानी परेकाले खेतमा पनि पानी बढ्ता भयो।
खेतका निम्ता बढ्ता पानी परेर हितकार छैन, तर पानी परि नै रह्यो। यसरी 3 दिनदेखि अनवरत पानी परि नै रह्यो। क्रमशः उत्तरतिरको सारो जमिन नै पानी भएर दौडिँदै आयो। बेग बढ्दै आयो। बिस्तारै बाढी हुँदै आएको पनि देखिन लाग्यो। बाढीमा असङ्ख्य धानका बिरुवाहरू बग्दै आएका देखिए। धेरै नै रुखहरू पनि देखिए। यहाँसम्म कि जमिनका ढिस्काका ढिस्का नै बगेर आएका रुखहरूले समेत खडी खडाउ भएर बग्दै आइरहेको देखियो। आफ्नै खेत पनि जलमग्न भइरहेको थियो। आफ्नै घरमुनि पनि समुद्र आइरहेको थियो। आफ्नो छाप्रो पनि चिप्ला चिप्ला जस्तो हुन लाग्यो। कैयन घर छाप्रो बग्दै आएका थिए। कति घरका काठपात, कति बाख्रा, गाई भैँसी पनि बग्दै आएको देखिन थाले। बग्दा बग्दै मानिसै पनि बगेर आएका देखिए। बढ्दै आएको बाढीले आफ्नो छाप्रो पनि घेरिसक्यो। डर त्रास भयको कुरा गरी साध्य भएन। शिवनारायण, हाकुमाया र दुई छोराछोरी समेत चारै प्राणी ओसारामा उभि बाढी बगिरहेको भयङ्कर दृश्य हेरिनकन कोलाहल मचाउन थाले। आकाशबाट पानी परि नै रहेको थियो। घर्र घर्र घरहरू भत्केको आवाज पनि सुनिन थाल्यो। समुच्च खेत जलमग्न, विष्णुमती र खेतको कुनै हद छुटिएको थिएन। भागेर पनि कहाँ जाने? तप्प तप्प आँसु चुहिरहेका आँखाले एक बाजी आफ्नो खेतको चारैतिर हेरेर त्रस्त भावमा शिवनारायणले सोचिरहेका थिए, पोहोरको समेत कुर त तिर्नुपर्छ, अब तलसिंहलाई के गर्ने हो? उसलाई कसरी रिझाउने? बाढीले असङ्ख्य माल वस्तु, खेत, घर बगाउँदै ल्याइरहेको देख्दा देख्दै हेर्दा हेर्दै बाढीले आफ्नो खेत मात्र होइन, आफूहरू बसिरहेको छाप्रो समेत बगाउन थाल्यो। दुई छोराछोरी समेत शिवनारायण र हाकुमाया एक्लै डल्ला भई बाढीको भयङ्करतादेखि चित्कार गरिरहेकै थिए। कराउँदा कराउँदै गरेर छाप्रो भत्किन थाल्यो र भँगालोको अँगालोमा बाढीले शिवनारायणहरूलाई छाप्रो समेत हर्र बगाएर लग्यो। बाढीमा बग्दै मृत्युको सास फेर्दा फेर्दै शिवनारायणले चिन्ता लिइरहेका थिए, घरमा रहेका मेरा भाइहरू यसपालिको कुर्त समेतको बोझ लादिनु भयो। एकैछिनमा अँगालोमा बाँधिरहेका चार प्राणी शिवनारायण, हाकुमाया र दुई सन्तान लास भएर बग्दै बेपत्ता भए। अब तिनीहरूले तिरो तिर्न पनि ताप मान्नु पर्दैन अनि तलसिंहको तिनीहरूलाई समात्न पनि सक्दैनन्। अष्टनारायण ज्यापुको परिवार अब यस दुनियाँमा छैन। उनीहरूको नाम समेत पनि यहाँ रहँदैन। यहाँसम्म कि 11 सालको भयङ्कर बाढीको इतिहासको पानामा समेत उनीहरूको नाम रहँदैन, किनभने उनीहरू गरिब थिए, किसान थिए। भोलिपल्ट शिवनारायणहरूका लास बग्दै कुवानामा जम्मा भइरहे। त्यहाँ अरू पनि धेरै मानिसका लासहरू जम्मा भइरहेका छन्। मानिसहरूका लासहरू साथसाथै गाई गोरु, भैँसी, बाख्रा आदि लास पनि सँगसँगै छन्। हिजो बाढीले बगाएका र हराएका मानिसहरूका हकवालाहरू आई कोइनामा लासको थुप्रो छानिरहेका छन्। चिनिएका जति लास अलग अलग राखी कति मानिसहरू छाती पिटी पिटिकन रोइरहेका छन्। परन्तु शिवनारायण, हाकुमाया र दुई बालबालिकाका यी चार लासको हकवाला कोही निस्केन। यी चारै लासहरू बेवारिसे छन्। भोलिपल्ट उनीहरूको घरको भग्नावशेषबाट पूर्णनारायण, हर्षनारायण, पुतली र लतामायाका लासहरू पनि निकालिए। उनीहरूको यस्तो हृदय विदारक मृत्यु देखेर सारा मानिसको शोक प्रकट गर्दै थिए। सबैको घर बनाउने सिकर्मी र बिचरा ज्यामीहरू घर मर्मत गर्न नपाई आज आफ्नै घरले थिचेर एक चिहान भए।